तारे तु तारे तुरे सोहा। ओम तारे तु तारे तुरे सोहा। किन पूजा गर्नु पर्यो, किन यो गर्नु पर्यो भनेर भन्दा भन्दै मैले म मान्दिनँ, म मान्दिनँ, अरूको समस्या समाधान होला तर यहाँ आफ्नो त समस्या समाधान भइरहेको छैन, यो तृप्ति छैन, मान्दिनँ म, यस्तो ढोङ हो यो सबै भनेर मैले नै आफै भनेको। र त्यही समयमा पनि म कति ठाउँमा अलिकति बुझ्ने भइसकेपछि के चाहिँ रहेछ त यस्तो होइन, शक्ति सिद्ध हुने भनेर म डुलेँ पनि, आनी बन्नु भनेर हिँडेँ। ए
आनी बन्छु भनेर।
यो सबै है 2008-9तिर थोरै थोरै मैले आफ्नो पारिवारिक माहौलबाट बाहिर आउन थालेर होला कि होइन, मान्छे त यस्तो नराम्रो पनि गर्ने इन्टेन्सन हुँदो रहेछ, मान्छेले मान्छेलाई दुःख पनि दिँदो रहेछ होइन।
Naked Mindfulness with Rishabh Kharel. Namaste and welcome back to another episode of Naked Mindfulness. I'm your host Rishabh Kharel. र हामी सधैँ भन्ने गरि नै रहेछौँ कि अहिलेको संसारमा हामीसँग सबै कुरा छ, अवसर छ, प्रविधि छ र संसारसँग जोडिने विभिन्न माध्यमहरू पनि छन्। तर कुरा एउटै हो कि हामी आफ्नो मनसँग जोडिएका छौँ त? यस्तै किसिमको दार्शनिक, आध्यात्मिक नयाँ नयाँ एपिसोडहरू हामी ल्याउने गरिरहेका हुन्छौँ र आजको एपिसोड विशेष छ। हामीसँग हुनुहुन्छ एकदम स्पेसल गेस्ट सरू नेपाल। उहाँ स्वध्यानको फाउन्डर पनि हुनुहुन्छ र विगत लामो समयदेखि उहाँ spiritual healing, psychosocial therapy, sound healing लगायत विभिन्न स्पिरिचुअलको क्षेत्रमा हुनुहुन्छ र उहाँ एउटा प्र्याक्टिसनर पनि हुनुहुन्छ। नमस्ते सरुजी।
नमस्ते ऋषभ।
सन्चै हुनुहुन्छ?
आराम छ।
अनि अहिले हजुरको दिन कस्तो चलिरहेछ? कसरी दिन गइरहेछ भन्नाले कसरी बिजी हुनुहुन्छ?
त्यो त पत्तै हुँदैन मलाई। दिन यसै नै बितिरहेछ, सबै आह्वानहरू भइरहेछ, सेसनहरू अफर भइरहेछ, यस्तै गरी नै बितिरहेछ।
मलाई चाहिँ आज त्यो हजुर अगाडि बसेको बेलादेखि मलाई त्यो ताराको एनर्जी फिल भएको थियो कि मैले अघि अफ रेकर्ड पनि हजुरलाई रिक्वेस्ट गरेको थिएँ र यो पोडकास्ट चाहिँ मलाई त्यो मन्त्र हजुरको त्यो च्यान्टबाट सुरु गर्नु मन लाग्यो कि त्यही भएर एउटा
ओम तारे तु तारे तुरे सोहा। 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 ओम तारे तु तारे तुरे सोहा।
वाह, कस्तो अद्भुत मन्त्र थियो त्यो चाहिँ, मिठो आवाजमा, अमेजिङ।
Thank you.
अनि आज हाम्रो भ्युवर्सहरू हजुरलाई फर्स्ट टाइम देख्ने पनि भ्युवर्सहरू धेरै हुनुहुन्छ, हजुरलाई जान्न इच्छा राख्ने भ्युवर्सहरू पनि धेरै हुन्छ। त्यही भएर आज हजुरको इन्ट्रोडक्सनबाटै मलाई सुरु गर्न मन लाग्यो। हजुरको इन्ट्रोडक्सन, जस्तै हजुरको ब्याकग्राउन्ड, हजुरको त्यो जर्नी जुन सुरु भयो, अझ इन्ट्रेस्टिङ त हजुर त्यो मोडल करियरबाट स्पिरिचुअल करियर भने त एउटा त दुइटै कन्ट्राडिक्ट टाइपको हो नि त यो त। अनि एकदमै इन्ट्रेस्टिङ, हजुर थिएटर एक्टर पनि हुनुहुन्थ्यो हजुर, होइन? हुनुहुन्छ पनि होला अहिले पनि। त्यो स्टोरी चाहिँ मलाई त्यो जर्नी अनि त्यो इन्ट्रोडक्सनबाट हजुरको सुरु गर्नु मन लाग्यो।
म सबै यसरी भनिराख्दाखेरि मेरो पनि पर्सपेक्टिभ ट्रान्सफर्म हुँदै गइरहेछ ऋषभ। पहिला पहिला मलाई के भन्ने, आफ्नो विषयमा के भन्ने जस्तो लाग्थ्यो, त्यहाँबाट त्यो पर्सपेक्टिभ ट्रान्सफर्म हुँदै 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 अब के भन्ने त, अहिले चाहिँ म आफूलाई एउटा यात्री भन्न रुचाउँछु।
अनि त्यो कन्ट्राडिक्सन भन्दा पनि मलाई चाहिँ मैले केही भिन्न त खासै पाएको छैन। विभिन्न स्ट्रिममा आफूले हात हाल्दै काम गर्दै गर्दै त्यो पनि त्यो यात्राको बाटो हो। अब कसरी सुरु भयो भनेर भन्दा चाहिँ खासै यो जुनीमा मात्रै सुरु भएको थिएन। सुरु त कहिलेदेखि भइरहेको हो थाहा छैन, यो जुन अन्त्य चलिरहेकै छ। तर अब यो जन्ममा कोखबाटै सुरु भयो। मैले पाएको जुन परिवार रोजेरै आएको होला। मेरो मुवाको जुन शक्ति सिद्ध भएदेखिको यात्रा हैन, त्यस्तो कोख पाउनु, त्यो देवीको कोख पाउनु, झन् अनि आफ्नो अर्धाङ्गिनीलाई मेरो लागि तिमी देवी हो, मैले सांसारिकमा अब तिमीलाई गनेको छैन भनेर हामीहरू सबैजनाको जन्म भइसकेपछि मेरो बुवाले मालाई सौभाग्य अर्पण गरेर भनेको। अनि म चाहिँ त्यस्तो वातावरण मैले पाएँ, हामीहरूले पायौँ छोरीहरूले। त्यो यो जन्ममा परिवारबाट सुरु भयो। अनि जति पनि अब कस्तो माहौल, बिहान उठ्यो माहौलै कस्तो भने त्यहाँ ओमकारको ध्वनि गुन्जिरहेको हुने, हवन भइरहेको हुने होइन। अब कहिलेकाहीँ बिहानैदेखि भक्तजनहरू आएर त्यहाँ बाँडीहरू भइरहेको हुने, रिम्पोछेहरू विभिन्न प्रान्तबाट तान्त्रिकहरू आएर शान्ति जल अभिषेक हुने, विपश्यना हरेक बुधबार हुन्थ्यो। त्यो माहौल देख्न पाउँदाखेरि नै मलाई कस्तो भयो भने सुरुमा त मैले नकारेको है, मलाई यो केही पनि बुझ्नु छैन, मलाई यहाँ आउनु नै छैन भनेर, होइन भनेर कति प्रश्न गर्थेँ म। मालाई पनि मैले कति हर्ट हुने कुराहरू पनि गरेँ होला अन्जानमा। पछि मलाई थाहा भयो किन यो गरेर के हुन्छ र, किन पूजा गर्नु पर्यो होइन, पूजा नगरे पनि आफूले आफ्नो कर्म गरे त भइहाल्यो नि, किन यो ढोङ गर्नु। मैले भनेँ कि शब्द नै मैले ढोङ भनेर पनि भनेको छु कि।
कडा शब्द।
अँ, किन भन्दाखेरि त्यो एउटा बच्चाको आक्रोश थियो कि। अहिले म बुझ्छु संसार मान्छेहरू आउने, कति समस्याहरू लिएर आउने होइन, स्ट्रेचरमा आछु आछु परेको मान्छेहरू आएर उनीहरू चाहिँ कस्तो मजाले र सबै समाधान भयो माताले गरिदिएको यस्तो भन्दै जाने होइन। आफू चाहिँ आफ्नो आमासँग बस्न पाएको छैन, महिनौ भइसक्यो भेटघाट छैन, के छ कस्तो छ भनेर सोधखोज त्यो आदान प्रदान छैन भनेर त्यो बच्चाले चाहिँ आमा खोज्या रहेछ कि। म अहिले बुझ्छु त अहिले मलाई त्यस्तो केही गुनासो छैन, मैले त्यसरी बस्न पाइनँ भनेर। मलाई अहिले के छ भने मैले त्यो बुझेको रहेन रहेछु, मैले अज्ञानमा त्यस्तो भनेको रहेछु भनेर। किनभने मेरो मुवा आफ्नो मात्र परिवार समृद्ध गर्न यो धरतीमा अवतरण भएको होइन भन्ने कुरा बुझ्नलाई मलाई कति समय लाग्यो आफ्नै घरमा देख्दा देख्दा पनि। मलाई त मेरो बुवाले सिकाएको हो अझ त्यो समर्पण भाव। उहाँले त्यत्तिकै त भने होइन होला नि, उहाँसँग अप्सन थियो नि। यो सबै 6जना छोरीहरू जन्मिया छन्, यस्तो बिचल्ली छ, श्रीमती यसरी बस्या छ आसन लिएर, छोडेर जान सकिन्थ्यो नि। तर उहाँले त्यो कर्मलाई यति इमान्दारीपूर्वक जिएर देखाइस्यो, त्यो नै मेरो लागि युनिभर्सिटीको, मेरो घर नै युनिभर्सिटी भयो कि। प्रश्न गर्दै त्यसको उत्तर यति खोज्नलाई म व्याकुल भएँ, यति छटपटिएँ, कहाँ गएँ के गरिनँ होइन, स्केप पनि खोज्या हो। त्यो सङ्केतहरू मलाई नआउने चाहिँ होइन, त्यो घरैबाट सुरु भएको हो। किन पूजा गर्नु पर्यो, किन यो गर्नु पर्यो भनेर भन्दा भन्दै मैले म मान्दिनँ, म मान्दिनँ, अरूको समस्या समाधान होला तर यहाँ आफ्नो त समस्या समाधान भइरहेको छैन, यो तृप्ति छैन, मान्दिनँ म, यस्तो ढोङ हो यो सबै भनेर मैले नै आफै भनेको। र त्यही समयमा पनि म कति ठाउँमा अलिकति बुझ्ने भइसकेपछि के चाहिँ रहेछ त यस्तो होइन, शक्ति सिद्ध हुने भन्या भनेर म डुलेँ पनि, कति म हेर्नलाई डुलेँ, के हो यो, मान्छेको शरीरमा आएर म यो रूप हो, म यो स्वरूप हो भनेर बोलेको छ मान्छु म, तर आफूलाई फेरि आफ्नो साक्षात्कार पनि भइरहेछ है, मलाई देखाउन पनि खोजेको, म मान्दै मान्दिनँ भनेर हिँडेको के, म विश्वासै गर्दिनँ, देखिरहेछ है आफ्नो आँखा अगाडि। अब मैले यहाँ अहिले यो ग्लास छैन भनेर देखिरहेको छु कि मैले, म अनेस्ट हुनु पऱ्यो नि, देखिरहेको छु, अह म मान्दै मान्दिनँ, ग्लासै छैन यहाँ मेरो, यो किन मान्ने म, तिमीले मान्यो भन्दैमा मैले मान्नुपर्छ, मैले त देखेको छैन भनेर त्यो त्यस्तो पनि गरेको मैले, होइन। पछि हुर्किँदै गर्दाखेरि बाढी भयो। अब यो त हुन त अब मलाई यो पनि पछि थाहा भएको, जिजुमुवादेखि खासमा हाम्रो यो फ्यामिली लिनिएज नै हो। जिजुमुवादेखि शक्तिले रुचाएर त्यसरी अवतरित हुन खोज्नु भएको रहेछ, थाहा भएन। हजुरआमाले पनि लिन जानिसेन। त एकदमै इन्टुइटिभ भइसिन्छ है हजुरआमा अहिले पनि। उहाँले त इम्ब्रेस गर्न जानिसेन, मार्ग उहाँको अर्कै भयो। मासम्म आइपुग्दाखेरि त अब त्यो हुनु नै थियो अरे कि जस्तो जस्तो बाणी भएको एउटा कुरा पनि अकाट्य छैन अहिले।
अनि हजुर त्यो खोजमा चाहिँ कुन एजदेखि चाहिँ म अब यो खोज्छु, यो कुरा जुन मलाई अनौठो लाग्यो, म कुरा यो जान्न मन लाग्यो, यस्तो पनि हुन्छ र भन्ने त्यो क्युरियोसिटीलाई म खोज्छु भने चाहिँ कुन एजदेखि त्यो मोटिभेट भएर म खोज्छु नै भनेर हिँड्नु भएको थियो हजुर?
मलाई याद छैन, किनभने धेरै लामो समय भनेको सानो सानो बेलादेखि नै मलाई कति कुराहरू याद छ के। त्यो किन याद छ चाहिँ मलाई थाहा छैन। म त्यो मेमोरीमा अल्झेको होइन, त्यो पनि मैले पत्ता लगाएँ होइन। त्यहाँ रुमलिएको पनि होइन, तर कुन उमेरदेखि चाहिँ मलाई थाहा छैन, किन मलाई सानै बेलादेखि नै अशरीरी तत्त्वहरू अथवा जे पनि भनौँ न, अब अहिले हामी तन्त्रमा कुरा गर्छौँ, त्यत्तिकै आएर त्यो घचघचाउने, बोलाउने, हेर्न भनेर अब कसैको काहीँ शरीर छुट्दैछ भने उसको आत्माले आएर गुहार्नेदेखि लिएर यस्तो कुराहरू एन्काउन्टर गरि नै रहेको थिएँ। तर पनि म डिनायलमा थिएँ, म मान्दिनँ, म मान्दिनँ भनेर। अब प्रश्नहरू यति धेरै थियो, तर एउटा कुराले शान्त गर्यो कि मौनले शान्त गर्यो। कति ठाउँमा गएँ होइन, म पनि धेरै भौतारेँ नि। खोज भन्दा पनि मलाई त्यो प्यासै, खासमा खोजको प्यास होइन, मलाई चाहिँ म आफै पनि छटपटिरहेको थिएँ, म डिनायलको पीडामा थिएँ कि जुन कुरा मलाई अस्तित्वले देखाउन खोजिरहेछ म त्योबाट भागिरहेको थिएँ नि त। भन्नु खोजेको मेरो रियालिटीबाट म भागिरहेको थिएँ, तब मलाई पीडा हुन्थ्यो कि आनी बन्नु भनेर हिँडेँ ए
आनी बन्छु
यो सबै है 2008-9तिर यसो फेरि लगाव के कि त्यतिखेर किन भन्दा थोरै थोरै मैले आफ्नो पारिवारिक माहौलबाट बाहिर आउन थालेर होला कि होइन, मान्छे त यस्तो नराम्रो पनि गर्ने इन्टेन्सन हुँदो रहेछ, मान्छेले मान्छेलाई दुःख पनि दिँदो रहेछ होइन। मलाई कस्तो त्यो बेलासम्म मैले के सुनेर हुर्केको भन्दा आफ्नै साथीभाइ आफन्तीहरूबाट अटेरी, कसैको कुरा नसुन्ने, आफ्नो के आइरहेछ मेरो इन्ट्युसन, मेरो इन्ट्युसन भनेर मलाई थाहा छैन त्यतिखेर बच्चा बुद्धि होइन, तर पनि त्यो हुन्थ्यो। अनि मान्छे होइन यो त कस्तो फेक हो, मलाई कति मेरो साथीहरूले अघि पछि हुने साथीहरूले मेरो पछाडि पनि भन्थ्यो, मलाई थाहा छ कि यस्तो राम्रो त मान्छे हुनै सक्दैन कि, गुड एट हार्ट हुनै सक्दैन, अहिलेको जमानामा झन् हुन सक्दैन भन्ने म हुर्केर सुनेको, यो आर्टिफिसियल हो भनेर। अब आर्टिफिसियल त कति समय कति समय झेल्ने होइन, मान्छे पनि वाक्क हुन्छ नि त। त्यो देखिन त कुनै न कुनै समयमा केही कुरा हामीले छुपाइरहेछौँ भने देखिन त देखिन्छ नि होइन, पर्दाफास त हुन्छ नि त कुनै न कुनै समयमा गएर। अब त्यतिखेर पनि मलाई त्यो सुनिराख्दाखेरि ए यस्तै त रहेछ नि यो, किन यो झमेलामा सबैलाई मैले समेट्नु पनि परेन, कसैलाई मैले तारिदिने पनि होइन होइन, म आफ्नै भक्तिमा बस्छु, बरु म आनी बन्न जान्छु भनेर मलाई त्यस्तो लगाव भयो कि। अनि 2008-9तिर मैले घरमा मालाई भने पनि थिएँ, मा मलाई चाहिँ यस्तो भयो भनेर।
पनि इन्ट्युसन आयो भनेर भन्नुभएको थियो
होइन। तर मैले त्यसमा त्यो समयमा चाहिँ आफूले आफूलाई परखेको थिइनँ रहेछु कि, मैले रिफ्लेक्सन लिएको थिइनँ, किन आनी बन्ने, मलाई किन त्यो लगाव भयो, किन त्यसरी म जाने भनेर आँटेँ होइन। त्यो बेलासम्म क्ल्यारिटी चाहिँ थिएन, किनभने न कि त मैले स्केप खोजेको हो कि के हो के हो भनेर मैले आफूलाई फेरि प्रश्न गर्दै गएँ। अनि होइन अब त्यो बेलामा त माको होइन, मा त आत्तिहाल्छ नि होइन, छँदा खाँदाको मान्छे कहाँ आनी बन्न जाने भनेर भन्छे भनेर भन्छ, तिमीलाई बहिनीहरूको माया लाग्दैन, परिवारको माया लाग्दैन भनेर भन्छ होइन।
तर त्यो केही समयपछि शान्त भयो त्यो प्यास, किनभने मैले बुझेको थिइनँ रहेछु। म त त्यही बेलादेखि नै पनि जे पनि घटित भइरहेको छ त्यो कुरालाई मैले यथास्थित रूपमा हेर्न नसकेको भएर पो मलाई पीडा भइरहेको रहेछ त। त्यसको लागि त भाग्न जरुरी भएन नि। मैले के हो भनेर त्यसलाई द्रष्टा भावले हेर्न कोसिस गरेँ, होइन? त्यो कोसिसले नै त थोरै थोरै होस सम्हालिँदै गयो होला। बेहोसीमा थिएँ नि त कति समय त, त्यही भएर नै।
सायद त्यो केही थियो भित्रको, त्यो एउटा स्केप लिउँ या के गरौँ, म आनी बन्छु भनेर।
त्यो स्केप त हो नि मेरो त, मैले पछि थाहा पाएँ। होइन, मलाई यो सबै यो झमेलामा मलाई जस्तो अब अहिले जे पनि अफरिङहरू भइरहेको छ, जति पनि इन्ट्युसनहरू छ गाइडेड, अब म त्यो समयमा म यो सबै कुरालाई देखेको हो नि, मैले देखेको हो र म यो कुरादेखि भागिरहेको थिएँ। म अहिले जुन मैले मेरो अहिले जसरी जीवनयापन भइरहेछ, म यो कुरादेखि भागेको थिएँ, किनभने मलाई लिनु नै थिएन कि। मैले भनेको पनि थिएँ, ममा जसरी बस्दिनँ म त्यसरी। एउटा कुरा पूर्ण पनि भयो है, आफूले मागेको। हामी यति क्षमतावान छौँ, होइन? हामीले जे माग्यो त्यो पूर्ण हुन्छ, तर माग्ने के भन्ने कुरा हो। पूर्ण छ अलरेडी, त्यो भएको कुरालाई सदुपयोग गर्न जान्नु पर्यो।
हजुरको त्यो आनी बन्छु भनेर जुन जानुभयो, पछि के कारणले चाहिँ होइन यो चाहिँ मेरो त्यो स्केप रहेछ, म त अहिले आनी बन्न हुँदैन भनेर त्यो किनकि आनी बन्नु चाहिँ सजिलो पनि छैन नि त, त्यो त एउटा रहरै थियो बच्चाको, होइन? के कारणले हजुर फेरि पछाडि हुनुभयो?
मैले त्यो समयमा धेरै मङ्कहरू अनि हाम्रो आनीहरूसँग पनि कुरा गर्ने मौका पाएँ। म आउँथेँ बौद्धमा, कति मैले संवाद गर्ने मौका पाएँ। अनि मैले खोतल्दै गएँ अनि के बुझेँ भन्दा उहाँहरूसँगको संवादमा मैले विभिन्न किसिमको परिवेशले गर्दा उहाँहरू गुम्बामा हुनुभएको कथाहरू सुनेँ उहाँहरूकै मुखबाट। कतिले चाहिँ हो यसरी अब हामी कोही वज्रयान प्र्याक्टिस गर्दै हुनुहुन्थ्यो, अनि कोही चाहिँ बाध्यतावश, कोही घरको स्थितिले गर्दा घरमा बस्ने माहौलै भएन, त्यो कारणले गर्दा म गुम्बामा आएँ। कोही बाध्यतावश कसैले मलाई अब हाम्रो परिवारमा चाहिँ यसरी चोजो नै हुन्छ, जानुपर्छ, त्यो कारणले गर्दा आएँ। विभिन्न त्यो अब त्यो संवादले मलाई के देखाइदियो भने त्यहाँ पनि छुट्टै संसार छ, त्यो पनि संसारै हो। जसरी हामीले बाहिर ओहो गुम्बामा बसेपछि त अब आफ्नो एउटा प्र्याक्टिस हुन्छ अनि त्यही गुम्बाको जीवन कति आनन्द भनेर भन्ने हुन्छ नि बाहिरको मान्छेले सायद त्यसरी। अब म त्यति अड्कल काट्न सक्ने भइसकेको थिइनँ होला, अनि त्यसरी नहेरे पनि, तर धेरैले आफूभन्दा अर्को केही छ भने पृथक केही देख्ने बित्तिकै ओहो त्यो पो गजब त भन्छ नि, त्यो नजानेर हो नि त, आफूमा के छ भनेर नदेखेर। त्यो एउटा स्केप खोजे जस्तो लाग्यो मैले चाहिँ त्यो समयमा। अनि उहाँहरूसँग संवाद गर्दै जाँदा आखिर त्यही त हो नि, अब म बेखुसी छैन मेरो जीवनदेखि, अब यसैमा म कर्मशील भएर नै अगाडि बढ्छु नि त। थोरै थोरै सम्हालिन थालेँ। त्यसपछि त्यो संवादले नै त्यो पर्सपेक्टिभ मेरो चेन्ज गरिदियो। उहाँहरूसँगको संवादले, उहाँहरूको कुराले होइन कि मैले आफूमा के घटित भइरहेछ भनेर दर्शन गर्ने मौका पाएँ कि
उहाँको थ्रु।
उहाँको थ्रु। त्यो कारणले चाहिँ एकदमै अनि ढुक्क के छैन, त्यो प्यास कहिले पनि भएन, हे गएको भए।
त्यसपछि चाहिँ यो चाहिँ एउटा स्केप हो, म त्यसमा उ गर्नु हुँदैन भनेर त्योबाट आफ्नो सांसारिकमै अघि बढ्नुभयो। त्यसपछि सबसे इन्ट्रेस्टिङ चाहिँ त्यो मोडल करियर कसरी छान्नुभयो तपाईँले त्यहाँ फेरि?
ओहो, रहर लाग्ने नि म त कसरी सानैदेखि मलाई कस्तो भन्यो भने मलाई हाम्रो अब कस्तो माहौल भने घरमा पनि मोडल भन्दा पनि यो चाहिँ कस्तो भने एकदम श्रृङ्गार रसमा म थिएँ भनौँ भन्छ है। म मोडलिङ जुन हामीले त्यहाँ त म गएर त थ्राइभ गर्न सकिनँ नि। यतिकै कस्तो अब त्यो मुद्राहरू बनाउने अनि गीत बजाएर भिजुअल हेरेको छैन है। अब पहिला पहिला हामी यतिकै त्यो गीतहरू बजिरहेको पनि हुन्थ्यो, अनि त्यो रेडियोमा आउँदाखेरि पनि बजाएर आफै यत्तिकै रमाउने, नाच्ने, ओहो कस्तो आनन्दित हुने के, त्यसै मक्ख पर्ने। अनि त्यो एउटा रहर भयो नि त। अनि पर्फर्मिङ आर्ट्समा मलाई यसै पनि एकदम थेरापेटिक हुन्छ।
अहिले पनि हुन्छ, राम्रो क्यारेक्टर प्ले गर्नु पऱ्यो भने म डिनाइ गर्दिनँ होला, होइन?
थिएटर कि कमर्सियल?
पर्फर्मिङ आर्ट्स, अब जे भए पनि। तर त्यसमा अहिले सेलेक्टिभ छु, होइन? मैले कमर्सियली रेगुलरली त्यसरी प्रोजेक्टहरू गरिरहेको पनि छैन। म अहिले आफैमा व्यस्त छु। त्यो कुराले गर्दा पनि हो। अनि अब काम गर्ने सिलसिलामा एक त मैले एक्सपेरिमेन्ट गरेको पनि हो आफूलाई, होइन? ल रुचाइरहेको छ शक्तिले, अब मापछिको त तिमी नै बस्नुपर्छ है आसन लिएर भन्ने सुनिरहेको बच्चै बेलादेखि म उहाँ उहाँ रुन्थेँ, नाइ म यसरी बस्दिनँ। मालाई कति गाह्रो भएको देखिरहेको हुन्थेँ, होइन? माले पनि भन्छन् त, ए अब जसै काम। माको त तपबाट सुरु भएको, सबै बाणी गोरक्षनाथबाट सुरु भएर, महाकालीबाट सुरु भएर त्यसरी तप, हवन, कीर्तन यही गर्दै नै सुरु भएको हो। त्यो त बाध्यतावश मान्छेहरू वर्ड अफ माउथबाट के पब्लिसिटी, होइन, ए माता यस्तो हुनुहुन्छ रे रे रे, मान्छेहरू वहिरो लाग्न थालेको हो कि सामान्य सामान्य समस्याहरू लिएर। उहाँको जर्नी त यो होइन नि, यो मात्रै होइन। अब त्यही आफ्नो जुन द्रष्टा उहाँ शक्ति सिद्ध भएर जुन उहाँले दिइसिन्छ सेवा, अब मान्छेहरू आउँछन्, होइन, होइन म गर्दिनँ भनेर कतिचोटि आँटेको पनि हो माले, म सक्दिनँ, म गर्दिनँ, अब भयो, म ज्ञानकै मलाई जे देखाउनु भएको छ म त्यही नै बाँड्छु, म हवन गरेर बस्छु, होइन, कीर्तन गरेर बस्छु भनेर भन्दा पनि सुख पाइसेन। म योबाट भागेको थिएँ। मा जसरी त्यस्तो पीडित, त्यो सबैको पीडा मैले लिन जरुरी छैन, सबैले आफ्नो कर्म तय गर्नुपर्छ, म पनि आफ्नो कर्म यात्रा तय गर्छु भनेर म जान्न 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 भनेर रुन्थेँ म।
र त्यो जस्तै मलाई चाहिँ अचम्म लाग्यो, जस्तै हजुरको जुन आमा हुनुहुन्थ्यो उहाँ त यो अलौकिक उसमा हुनुहुन्थ्यो, होइन? अनि हजुरले आध्यात्म यात्रा चाहिँ अलिक डिफ्रेन्ट तरिकाले सुरु गर्नुभयो नि त। पहिला त अलिक डिफ्रेन्टै भन्नुपर्छ त्यो हेरिकन कम्पेयर गऱ्यो भने त्यो यात्रा चाहिँ कसरी सुरु गर्नुभयो? किनकि एउटा त्यो घरको माहौल छुट्टै छ, त्यो छुट्टै देखिरहेको, होइन? अनि हजुर फर्स्टमा स्पिरिचुअल यात्रा कसरी सुरु भयो हजुरको? यहाँ म अलिकति अलग हुन्छु, यहाँ म अलिकति भयो भने हिलर हुन्छु, डिफ्रेन्ट भयो नि त। यो कसरी सुरु गर्नुभयो हजुरले भन्नाले यही चुज गर्छु भनेर चाहिँ?
यो चाहिँ नितान्त क्यालकुलेटिभ होइन। क्यालकुलेटिभ भएर त म हिँडिरहेको थिएँ नि, क्यालकुलेटिभ भएर चाहिँ म भागिरहेको थिएँ, होइन? अनि अस्तित्वले मलाई यतिचोटि झापड हानेर तेरो लागि यो देखाइरहेछ हेर्न भनेर ल्याएर राखिदिएको हो कि। अब बिस्तारै बिस्तारै इम्ब्रेस गर्न थालेँ, जस्तो मैले भनिरहेकै हुन्छु। यति धेरै रोग व्याधिले सताएर म थला परेको अवस्थाहरू धेरै छ मेरो जीवनमा।
बच्चैदेखि?
बच्चैदेखि। एउटा कुरा त मैले भनिरहेकै हुन्छ, मेरो खुट्टा चलेको थिएन केही समय, ओम च्यान्टिङले नै म ठिक भएको हो, मलाई ओमले नै हिल गरायो। धेरै रोग व्याधिहरू छन्, जस्तो मलाई एकदमै डरलाग्दो माइग्रेन थियो, होइन, त्यो छैन। मलाई एकदमै डरलाग्दो मेन्स्ट्रुअल क्राम्प्स हुन्थ्यो, म हेर्न सक्छु अहिले, नचलेको खुट्टा चल्यो, होइन? मेरो डिस्कको प्रब्लम देखिएको थियो पोस्चरले गर्दा, त्यसमा मलाई उठ्न बस्नै गाह्रो हुन्थ्यो। तर जबदेखि मैले अफरिङहरू गर्न थालेँ त्यो आफै साम्य भयो। मैले फिजियोहरू गरेर होइन, गर्न त डक्टरले रेकमेन्ड गरेको हो फिजियोहरू गर भनेर। मैले केही हदसम्म है, पूर्ण रूपले म भन्दिनँ मैले जानेकी छैन, तर केही हदसम्म मैले ओमको शक्तिलाई साक्षात्कार गर्ने मौका पाएँ। त्यही नै मलाई बाँड्न मन लाग्यो कि ओहो हामी कस्तो हेलचेक्राइ गरेर बसिरह होला भनेर। त्यही ओमकै शक्तिले गर्दा हो अहिले जे पनि सम्भव भइरहेछ, त्यही नै ब्लेसिङ हो। अनि म त्यही नै बाँडिरहेको छु कि त्यो इम्प्रेस गर्न थालेर चाहिँ अब यो पहिल्यैदेखिको ऋषभ मैले भनेँ नि, जुन देखेको त्योदेखि भाग्न खोजिरहेको थिएँ। क्यालकुलेटिभ भएँ म, यो गर्छु त्यो गर्छु त्यो गर्छु, होइन, आफूलाई एक्सप्लोइट गरेको त हो नि त्यो भनेको। देखिरहेछ अगाडि, होइन म त्यहाँ जान्न भनेर भागे हो नि त। तर फेरि मलाई लिएर आएर यहीँ नै राखिदियो। तर थोरै थोरै आफूलाई अब म जतिसुकै गर्दिनँ भनेर भन्यो भने पनि एउटा पोइन्ट आउँदो रहेछ कि त्यो चाहिँ रियलाइजेसनको यात्रा अलिअलि अलिअलि गर्दै घटित भयो, होइन।
अनि त्यसपछि चाहिँ मलाई कस्तो भयो भने अब कलिङ आउन थाल्यो, मैले सुन्न थालेँ होइन। मलाई ठिक छ, म इम्ब्रेस गर्छु नि त भनेर भन्न थालेदेखि अब यो गर्नुपर्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ भन्ने जस्तो अब मैले गरिरहेको कार्यहरूमा पनि इन्कर्पोरेट गर्दै गएँ विभिन्न थेरापीहरूलाई। पर्फर्मिङ आर्ट्समा पनि अब थिएटर भनेर गएँ म, एक्टिङको लागि मात्र होइन, त्यो त आफ्नो रहर हो, एउटा पाटो भयो होइन। तर त्यसले हामीले थिएट्रिकल एलिमेन्टलाई हिलिङको रूपमा प्रयोग गर्न सक्छौँ र म त्यही नै गरिरहेको छु। म अहिले रङ्गमञ्चमा उत्रेको छैन, क्यामरामा आएको छैन, मतलब मैले छोडेको होइन कि त्यसलाई मैले झन् सही ढङ्गले, प्रयोगात्मक ढङ्गले म लगिरहेको छु। ग्रुप सेसनहरूमा कस्तो राम्रो फिडब्याकहरू आउँछ होइन, त्यो छ। काउन्सिलिङ भयो, त्यो सँगसँगै त्यसको त्यो पर्सपेक्टिभबाट पनि हेर्दाखेरि काम लाग्ने भयो होइन। नितान्त त्यो एउटा कन्सेप्ट लिएर हिँड्नु परेन कि मैले, कति धेरै टुल्सहरू भयो नि त मसँग, अनि थरी थरीको मान्छेहरू आउनुहुन्छ, त्यसलाई नै मैले उहाँहरूलाई पनि हो यस्तो छ भनेर भन्न पाएँ नि त। एउटै तरिकाले सबैलाई काम गर्दैन कि।
हजुरले एकचोटि भन्नुभएको थियो, मलाई अहिलेसम्म याद छ त्यो, एकचोटि हाम्रो कुरा भएको बेलामा इन्डियामा दिल्लीमा हुँदाखेरि चाहिँ कि कहाँ ठ्याक्कै एक्ज्याक्टली मैले बिर्सेँ, त्यो आउँदाखेरि मैले जहिले त्यसलाई चाहिँ नआओस् जसरी एक्सेप्ट नगरेर बस्थेँ, कहिलेकाहीँ ड्रिङ्क्स गर्थेँ, पार्टी गर्थेँ, क्लबिङ गर्थेँ भने त्यो पनि एकदम इन्ट्रेस्टिङ लागेको थियो कि त्यो बेला के हुन्थ्यो त्यतिखेर हजुरलाई ड्रिङ्क्सहरू गर्दाखेरि या गरिराख्नुहुन्थ्यो या त्यही कारणले गर्दाखेरि गर्न थाल्नुभयो कि त्यो बेलामा?
लतमा फसेको होइन होइन। I use to drink भनेको चाहिँ मैले एक्सपेरिमेन्ट पनि गर्ने मौका पाएँ कि, म आदतले होइन, त्यो त कहाँ हामी त पर परसम्म पनि नगर्ने, हाम्रो माहौलै फरक छ होइन। अनि आफू इन्टोक्सिकेटेड हुँदाखेरि पनि हेरेको छु कि बडीले रिजेक्ट गर्न थाल्यो बिस्तारै होइन। मैले इन्टेक गरिराखेँ, तर बिस्तारै बडीले रिजेक्ट, आफ्नो शरीरले नै अब यो तत्त्व तेरो लागि होइन भनेर भन्न थाल्यो।
सुट गरेन।
सुट गरेन। त्यो गरिराख्दाखेरि पनि अब त्यही त हो होइन, मैले मजाले जिएँ कि सांसारिक जुन माहौल जस्तो छ होइन, म विद्यार्थी जीवनमा मस्त जिएँ मैले।
कता कता ऊ पनि होइन, जस्तै घरमा एउटा माहौल छ होइन, साइकोलोजिकली हेर्दाखेरि, अनि धार्मिक माहौल छ, अनि कहिलेकाहीँ चाहिँ यो सबै त्यो देखिरहेको हुन्छ नि त बच्चैदेखि, अनि स्केप भएर बाहिरको माहौल एकछिन हेरौँ न के रहेछ हेरौँ न भनेर त्यतातिर चाहिँ इच्छा त्यस्तो गएको हो कि त्यस्तो पनि होइन?
होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ हामी सबैजनामा ब्लेसिङ छ है, हामी दिदीबहिनीहरूको। त्यस्तो त्यो किसिमको विचारधारा चाहिँ छैन हाम्रो, त्यो गर्न पाए पनि हुन्थ्यो नि भन्ने। हामी त्यस्तो एकदमै यो गर्नुहुन्न है, यस्तो यस्तो भयो भने त्यस्तो माहौलमा मा त कम्पेरिटिभली मा स्ट्रिक्ट ड्याडीभन्दा, अनि अनुशासनमा बस्नुपर्ने होइन, माको अगाडि मा एकदमै डिसिप्लिन रहेछ आफू पनि, हामीलाई पनि त्यही नै, तर हामी टेर्ने होइन होइन, आफ्नो त्यो पनि उहाँहरूले बुझेर हो, हामीलाई विश्वास गरेर नै त्यो माहौल भयो होइन। त्यस्तो ट्रेडिसनल नै भए पनि उहाँहरू अब कन्सेप्ट लिएर हिँडे पनि माहौल चाहिँ त्यस्तो हामीले एकदमै रेस्ट्रिक्टेड माहौलमा हुर्केको होइन। त्यो कारणले गर्दा पनि पायो, यस्तो गर्न पाए नि हुन्थ्यो नि, त्यो पनि जिउन पाए नि हुन्थ्यो नि भन्ने त्यो लोभ चाहिँ थिएन, त्यो कारणले गर्दा होइन।
त्यो जस्तो इन्जोय हुँदै गयो त्यो लाइफ त्यो एज अनुसार त्यसैमा।
तर आफूलाई थाहा भइरहेको हुन्थ्यो ऋषभ, जस्तो this is not where I belong, यो होइन भन्ने चाहिँ थाहा भइरहेको हुन्थ्यो।
conscious
एक दिन यस्तै यो यात्रा त अगाडि बढी नै रहेको थियो। एकजना साथीको ब्याचलर र ब्याचलरेट मिक्स यो पार्टी चलिरहेको थियो है, हातमा ग्लास छ,
विस्की
बियर, अनि हेरिरहेछ है, हातमा ग्लास छ। त्यो म मस्त, मलाई खाएँ नखाने नाच्नलाई खाने त्यस्तो होइन, म मस्तै हो म्युजिक बजेपछि। एकैछिन पज, त्यो आफै पज घटित भयो अनि हेरेँ कि हातमा ग्लास छ है, एउटा कर्नरमा गएँ, त्यहाँ पार्टी भइरहेछ, मान्छेहरू वाइल्ड है नाचिरहेछ, खाइरहेछ, कसैलाई होसै छैन होइन। अनि के गरे यो आफूलाई भनिरहेछ कि के गरे यो पार्टी गरेको, के गरेको यो, यहाँबाट त सबै गार्बेज यो निस्किरहेछ, यो गार्बेज नै आदान प्रदान भइरहेछ, यो के गरेको भनेर आफैलाई त्यो आफ्नो इनर भोइसले प्रश्न गर्यो कि। त्यसपछिदेखि त झन् अल्कोहल इन्टेक गरेपछि नै बिरामी हुने होइन, त्यो सहँदै नसहने नेचुरली नै त्यस्तो भयो। कुनै कुरा छोड्नु मन छ भने छोड्ने कुरालाई हामीले छोडिदियौँ भने आफै छुटेर जाँदो रहेछ क्या।
फेरि फेरि एकचोटि कस्तो?
कुनै कुरा छोड्नु छ हामीलाई, त्यो छोड्ने हो भए मलाई यो छोड्नु छ, फर इक्जाम्पल आफूलाई घटित भएको कुरा होइन, कोकको एकदमै एडिक्टिभ थिएँ म, कोक एडिक्टिभ, मैले छोड्न सक्छु र जस्तो लाग्थ्यो होइन। अब यो मेरो शरीरको लागि यो होइन, राम्रो होइन भनेर मलाई थाहा भयो होइन। अब मैले छोड्ने कुरामा म त छोड्नै सक्दिनँ जस्तो लाग्थ्यो, तर त्यो आफै छुटेर गयो कि मैले छोड्ने कुरालाई प्रायोरिटाइज गरिनँ। मेरो शरीरलाई यो राम्रो हुँदैन भन्ने मात्र थाहा थियो, त्यो खाँदाखेरि पनि त्यस्तो मैले केही एफर्टै लाउनु परेन कि, किनभने म छोड्नतिर एनर्जी लगाइरहेको थिइनँ नि त। मेरो शरीरलाई यो राम्रो होइन भन्ने मलाई त्यो बोध जब भयो नि, मलाई त्यसको टेस्टै मन पर्न छोड्यो।
अटोमेटिकली।
एकदमै एडिक्टिभ थिएँ म होइन, एक जम्बो जम्बो किनेर ल्याउने। यो सानो एउटा उदाहरण, यस्तै उदाहरणहरू हामीलाई कति कुराहरू छोड्ने इच्छा हुन्छ तर हामी छोड्नतिर ऊर्जा दिइरहेको हुन्छौँ नि त, त्यो कारणले गर्दा चाहिँ त्यो छुटिरहेको हुँदैन कि।
झन् प्रायोरिटाइज भइरहेको हुन्छ। Let go टाइपको, त्यसमा पनि let go नै एउटा हेर्ने
हेर्ने हेर्ने let go भन्नु र अब हेर्नुमा फरक छ। आफूले तिमी द्रष्टा भावमा बसेर ए यो भइरहेको छ है, यो घटित भइरहेको छ, मलाई केही एकदमै अनयुजुअल त्यो एनर्जी फिल भयो भने किन के चाहिँ रहेछ यो भनेर मैले त्यसमा त्यो फिगर आउट गर्न, त्यो डिग इन गर्न समय दिनु र ए मलाई यस्तो अनप्लेजेन्ट फिल भइरहेछ भइरहेछ कि त्यो डिनायलमा पनि जानु परेन, त्यसलाई डिग इन गर्नु पऱ्यो, भइरहेछ है, अवेर हुने के। कतिलाई असामान्य होला, कतिलाई इम्पोसिबल होला यही कुरा, त्यही अवेरनेसकै कुरामा मान्छेहरू हामीहरू स्ट्रगल गरेर हुन्छौँ, तर सम्भव छ। थोरै होस साध्नलाई सम्भव छ, किन हाम्रो विवेक छ नि त।
विवेक छ। हामीभन्दा स्ट्रङ त त्यो चिज हुँदैन।
हुँदैन।
मलाई अहिले कुरा गर्दा गर्दा एउटा ठ्याक्कै कुरा आयो, हजुरको जीवनमा ओशोको कति महत्त्वपूर्ण भूमिका छ यो स्पिरिचुअल जर्नीमा?
सुरुमा मैले मेरो ठुलोमम्मीबाट उहाँको केही कुराहरू सँग साक्षात्कार गर्ने मौका पाएँ। म उहाँलाई धेरै सुन्ने, धेरै पढ्ने व्यक्ति होइन। म त कसैलाई गुरु नै बनाउँदिनँ, किनभने कतिजना मैले माकोमा आउने व्यक्तित्वहरू आवरण एउटा छ होइन, आचरण अर्को छ।
आवरण र आचरण फरक छ।
फरक छ। त्यो देखेँ, त्यो देखेपछि त हे सबै उस्तै त रहेछन् नि भन्ने त्यो बच्चाले लिएर हिँडेको, त्यसलाई पनि लिएर हिँड्नु थिएन। तर पनि म कस्तो थियो भने म गुरु बनाउँदिनँ, गुरु त बनाउने होइन भन्ने कुरा त पछि पो थाहा भयो, त गुरुले त यसरी डोराएर पो लानु हुँदो रहेछ भनेर। जीवनको एकदमै सांसारिक कार्मिक हिसाबले एकदमै डेभस्टेटेड भएको अवस्थामा मलाई डोराएर त रुमल्लिरहेको छस् हेर भनेर मार्गदर्शन दिने व्यक्तित्व उहाँ। अनि उहाँ मेरो लागि एकदम प्रिय हुनुहुन्छ होइन, मैले गुरु अनुसरण गरेको। उहाँ सँगसँगै जब मैले उहाँलाई गुरु अनुसरण गरेँ, गुरुमण्डलमा भएको सबै गुरुहरूले मलाई ब्लेसिङ दिइरहनु भएको रहेछ भनेर त्यो पनि साक्षात्कार गरेँ कि मैले। सुरुमा चाहिँ म बच्चैदेखि कुनै समयदेखि मलाई जब उहाँको अब त्यो ऊर्जा मैले त्यो दर्शन पाएँ, त्यसपछि चाहिँ म साथी हो मेरो, मेरो कुरा बुझ्ने चाहिँ कोही पनि छैन उहाँ बाहेक, जुन आफ्नो घटित भइरहेको हुन्छ नि अन्तर्यात्राको कुराहरू, उहाँ बाहेक कसैले बुझ्दैन भने जस्तो लाग्थ्यो केही समय। अनि त्यसपछि त मैले यो कुरा चाहिँ कसैलाई पनि भनिनँ।
किन त्यो चाहिँ?
मैले ओशोसँगको कुरा चाहिँ कसैलाई पनि भनिनँ। म स्वभावैले अब अहिले पनि कतिजना मान्छेले भेट्यो भने चाहिँ ओशोलाई पढेर सुनेर अनि यस्तो कुरा भने भनेर भन्नुहुन्छ होइन। तर जसले मलाई सानैदेखि हेरेर चिनिराख्नु भएको छ उहाँहरूलाई यो कुरा भिन्न लाग्दैन, किन त्यही नै हो कि कुरा बाजिँदैन। तर कति कुरासँग म उहाँको कुरासँग पनि एग्री गर्दिनँ। डिसएग्रिमेन्ट हुनु भनेको गुरुलाई सम्मान नगरेको भन्ने बुझिँदैन। हरेक गुरुहरूले त आफैलाई हेर न भन्नुभएको छ, अब मेरैमा कति विकारहरू छ, आफैलाई हेर्ने त हो होइन। मैले कहाँ उभिएर हेरिरहेको छु, मैले उहाँलाई अथवा कुनै पनि गुरुहरूलाई यो ठिक यो बेठिक यो भने यो मलाई चित्त बुझ्यो त्यो भनेर फरकै पर्दैन नि।
पर्दैन।
म आफ्नो यात्रा तय गर्दैछु, उहाँहरू त जागेर सबैलाई देखिराख्नु भएको छ, को के हो कस्तो हो भनेर थाहा छ होइन। सो उहाँ एकदमै प्रिय हुनुहुन्छ अनि एकदमै।
हजुरको एक प्रकारले अलिक डिफ्रेन्ट किसिमले आध्यात्मिक जर्नी सुरु भएको त्यहीँदेखि पनि भन्न मिल्छ?
होइन, बच्चैदेखि नै हो।
बच्चैदेखि नै हो?
बिचमा यसो भएको रहेछ, बिचमा चाहिँ बरु मैले एक्सपेरिमेन्ट गर्न थालेँ, भागिरहेको थिएँ भने नि। अझ बचपनमा त्यो बाल्यकालको अवस्था त अब घरको माहौल पनि त्यस्तै होइन, आफ्नो अब जाने कीर्तनहरूमा डुल्ने त्यो सङ्गति पनि त्यस्तो खराब भनौँ न, जो पनि मान्छेसँग हामी इन्टरेक्सन कम इन्टरेक्सनमा थियौँ नि त बच्चा बेलामा त अझ त्यो माहौलले त सहयोग गरिरहेको थियो नि मलाई। त्यो ऊर्जा मलाई अहिले मलाई ठ्याक्कै त्यही ऊर्जा मैले देख्न सक्छु कि त्यो ऊर्जामा म अझै क्लोज भइरहेको छु, नजिक गइरहेको छु। त्यही बाल्यकालको जुन ऊर्जा त्यसैमा म फर्केर आफ्नै ऊर्जासँग आफ्नै चेतनासँग थोरै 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 गइरहेको छु भनेर मलाई त्यो हुन्छ अहिले। अब बिचमा चाहिँ बरु मैले चाहिँ के हुन्छ र हेर्छु म भनेर हेरे हो। त्यसले पनि मलाई फेरि यो स्थितिमा बस यो हो नि भनेर त्यो मार्गदर्शन गर्यो।
जस्तै हजुरको जुन स्वध्यान भनेर जुन सुरु गर्नुभयो हजुरले, त्यो नाम पनि एकदम ब्युटिफुल छ, स्वध्यान। त्यसको जर्नी चाहिँ कसरी सुरु भयो र मैले हिलै गर्नुपर्छ, मैले मान्छेहरूलाई हिल गर्नुपर्छ, म यो स्वध्यान अब म सुरु गर्छु, अब मेरो समय आयो, म चाहिँ यसो थेरापीहरू पनि गर्छु या यसलाई अर्कै तरिकाले जुन तरिकाले हजुरले लगिराख्नु भएको छ, नयाँ जेनेरेसन अनुसार लगिराख्नु भएको छ, यो सोच चाहिँ कसरी आयो र कहिलेदेखि आयो हजुरको?
सोच आइदा भए त अहिलेसम्म कस्तो होइन हविगत भइसक्थ्यो होला। यो पनि सोचले होइन, सोचले गरे भइदिए भए सायद अर्कै हुन्थ्यो होला, अलिकति टेक्निकल हुन्थ्यो होला, पाटो अर्कै हुन्थ्यो होला। अब योसँग पनि कस्तो छ भन्दा मैले यो कार्य म एउटा माध्यम भएर यसरी यो आह्वानहरू भइरहेको छ भनेर मैले त्यही खुट्टा नचलेको बेलामा देखेको, त्यतिखेर नाम थिएन।
त्यो चाहिँ एउटा सर्टेन एजमै थियो।
हजुर, देखेको यो गर्नु छ भने यहीदेखि त भागे रहेछ, अरूको कर्म म किन लिनु भनेर भागेको के, यो थाहा छ यो गर्नु छ हुनु छ त यो एउटा माध्यमको रूपमा चाहिँ देवीहरूले पनि रुचाउनु भएको छ, यो छ भनेर मलाई थाहा छ, तैपनि नकारेको के मैले, होइन होइन म आफ्नो हिसाबले गर्छु भनेर। त्यो बेलामा अब आफ्नो खुट्टा चलेको थिएन। त्यो बेलामा जब यो दृश्य मैले देखेँ, यस्तो यस्तो भइरहेछ, जति पनि यो आह्वानहरू मान्छेहरू कहाँ कहाँदेखि आइरहेछन् अनि यसरी ऊर्जा च्यानल भइरहेछ भनेर मैले देखेको। अब त्यसलाई हो, त्यसमा चाहिँ मैले अब त्यो देख्दै गइसकेपछि अलिअलि जतिसुकै म डिनायलमा भए पनि मलाई मेरो इन्ट्युसनले त भनिरहेको थियो नि, त्यो एउटा कुरा कन्सटेन्ट भयो कि। इन्ट्युसन कहिले पनि क्लियर ओहो छर्लङ्ग भन्ने हुन्न कि, तिमीलाई अल्झाइरहेको छ यस्तो बहाना बहाना दिएर होइन। अब त्यहीँबाट हाम्रो विवेक हो, कतिखेर विवेक चाहियो, कहाँ विवेकको काम आउँछ त भन्दा जब त्यो कोलाहल भइरहेको हुन्छ नि, त्यतिखेर ठ्याक्क आफ्नो विवेकलाई हेर्न सक्यो भने अनि ठ्याक्क त्यतिखेर प्रयोग हुन्छ कि त्यो।
अनि अलिअलि अलिअलि गर्दै त देखिरहेकै थिएँ नि त। तर अब यसलाई अब मेरो एउटा माग थियो कि होइन, माको जसरी चाहिँ म बस्दिनँ, मलाई शान्त रूपमै मेरो ध्यानको मार्ग हो, मलाई शान्त रूपमै जे गर्न पर्ने छ त्यो गर्नलाई मलाई तिमीले दिएको ब्लेसिङलाई म इम्ब्रेस गर्छु होइन। म स्वीकार भावमा जाँदा नजाँदासम्म एकदमै गाह्रो भयो। स्वीकार भावमा अलिअलि अलिअलि गर्दै अब कार्मिक भोगाइहरू पनि आफूले त्योबाट कर्महरू पखालिँदै पखालिँदै गएपछि आफै त्यो क्ल्यारिटी आउँदै जाँदो रहेछ कि। त्यसपछि चाहिँ अनि म अरूको कर्म लिएर चाहिँ त्यसरी बस्दिनँ होइन। दुनियाँको के के भइरहेको हुन्छ होइन यात्रामा, मलाई मैले जानेर के गर्नु छ र भन्ने जस्तो पनि हुन्थ्यो। त्यही भएर मैले चाहिँ अब भोलि गएर मलाई यो पनि डर थियो कि भोलि गएर मलाई होइन, अब मलाई म कुनै आवरणमा बस्नुपर्ने होइन, त्यो अब संसारले ओहो भनेर मान्ने गुन्ने हो, मलाई त्यो हुनु छैन, म त्योबाट भागेको हो खासमा। त्यो भयो भने त आफ्नो यात्रा, मलाई त्यस्तो लाग्थ्यो, आफ्नो यात्रा स्तब्ध भयो जस्तो लाग्ने कि त्यो, किनभने अरूको त्यो वाहै वाहैमा होइन बस्न जरुरी छैन। म त एउटा यात्री हो अनि म आफ्नो जीवनलाई यसो उत्सवमय ढङ्गले लिइरहेको छु अनि त्यही उत्सव बाँडिरहेको हो भनेर भन्ने नि त।
त्यो वाइ वाइमा बस्नु थाल्यो भने त एउटा स्ट्याटस जस्तो पनि भयो त्यसलाई।
ओहो भन्छौ नि त, यहाँ समाजले त्यस्तो भन्छ कि ओहो ऊ त यस्तो गर्नु हुँदैन, अब त अब ल भनौँ होइन, मेरो माको कस्तो छ मुकुट, देवीहरूले मागेको हो, मुकुट पहिरिसिन्छ, जटा छ, स्वरूप। मा यत्तिकै ऱ्यान्डमली रोडमा हिँड्छु भने त त्यहाँ त सबैले हेर्छ कि, किन उहाँको सामान्य मान्छेभन्दा आवरण फरक छ उहाँको, तर उहाँले रहरले गरेर हिँडे होइन। देवीहरूले जे जे माग गर्नुभयो त्यो उहाँले त्यो हिसाबले आफ्नो सबै रहरहरू नै सेक्रिफाइस गरिदिस्यो कि। मलाई त्यसरी अतृप्तिमा मलाई थाहा छैन, त्यो त माको यात्रा हो नि त, मैले त्यसमा केही बोल्न मिल्दैन, सन्तानै भयो नि बोल्न मिल्दैन, उहाँको यात्रा हो। उहाँले यस्तो, उहाँको त है महिमा नै कस्तो छ कस्तो छ, अझ त बुझ्न सकेका छैन होला कति कुराहरू अलिअलि अलिअलि गर्दै ए त्यही भएर पो रहेछ, त्यही भएर पो रहेछ भनेर रियलाइज हुँदैछ। त्यो आवरणमा बस्नु मन थिएन मलाई। अनि भोलि गएर मान्छेहरू अब ए मेरो यस्तो छ, मेरो नि भन्दैन, मेरो के होला, मेरो भन्दैन, मलाई यो कोलाहलमा रुमल्लिनु थिएन। आफू फुलिरहेछ, आफू फुलिरहेछ, त्यही सुगन्ध त बाँडिहाल्छ नि। त्यो बाँड्ने इच्छा पनि थियो पहिला चाहिँ। त्यो त्यस्तो हुँदो रहेछ कि तिमीमा उत्सव घटित भयो भने तिमी आफूसँग मात्रै राखेर एकदमै त्यो छुच्चो भएर बस्छौ त भने बाँड्न मन लाग्छ नि होइन। आहा यो तिमीलाई अलिकति आनन्द भयो भने त्यो अहोभावमा गएर फ्लो हुँदैन त, त्यो
जहाँ गयो त्यो प्रेजेन्स सबै ठाउँमा नै रमाइलो गरौँ भने जस्तो फिल हुन्छ, त्यो त्यही लेभलको एउटा आओस् भनेर।
हो, त्यो त प्यासै हुँदो रहेछ कि ओहो आफूमा मात्र किन राख्ने, यो बाँडौँ न भन्ने। सबैजना ज्ञानी पुरुषहरूले त्यही नै गर्नुभएको छ। जसरी पनि कोही मौनमा जानुहुन्छ, त्यो मौन पनि त उहाँले बाँडेकै हो नि अस्तित्वमा होइन। आचरण मान्छेको आफ्नो शैली, उसको इन्क्लिनेसन, उसको कतातिर के छ त्यही हिसाबको उसको यात्रा हुँदै जान्छ कि। सबैजनाले कुनै न कुनै रूपमा ज्ञान प्राप्त भइसकेपछि ज्ञानी पुरुषहरूले, महात्माहरूले, गुरुहरूले सबैले कुनै न कुनै हिसाबले बाँड्नु नै भएको छ कि।
फ्रेग्रेन्स एउटा किसिमले आफ्नो बाँडिराख्नु भएको छ।
नबाँडिकन त्यो सम्भवै छैन। जसले पनि बाँडिरहेछ, जोसँग पीडा छ, जोसँग दुःखै मात्र दुःखी छ मात्रै, उसले पनि बाँडी नै रहेछ, त्यही नै बाँडिरहेछ। अब जान्दैन उसँग त्यही छ, त्यही बाँडिरहेछ।
कहिले फिल हुन्छ नि, जस्तै हजुरले भर्खर भन्नुभएको जस्तै नेगेटिभ या त्यो दुःखै नै बाँडेको छ या दुःखै नबाँडे पनि एउटा कोहीसँग बस्दाखेरि चाहिँ एकदम एनर्जी ड्रेन भए जस्तो हुने, कोहीसँग बस्दाखेरि एनर्जी एकदम जागर भए जस्तो हुने होइन, त्यो चाहिँ के कारणले हुन्छ? त्यो त्यो उहाँले आफ्नो आफ्नो किसिमको फ्रेग्रेन्स चाहिँ गर्नुभयो कि, अनि हामीले त्यो किन फिल गर्छौँ त्यस्तो चाहिँ?
तिमीलाई निन्द्रा लागेको थाहा हुन्छ कि हुँदैन?
थाहा हुन्छ।
भोक लागेको थाहा हुन्छ कि हुँदैन?
हुन्छ।
अल्छी लागेको थाहा हुन्छ कि हुँदैन?
अल्छी लाग्यो लगभग कहिले थाहा हुन्छ।
कहिलेकाहीँ तिम्रो मन यत्तिकै आनन्दित भइरहेको हुन्छ, त्यो पनि तिमीलाई त्यो त्यसको अनुभूति पनि हुन्छ।
एकदमै आनन्द हुन्छ कहिलेकाहीँ।
त्यस्तै नै हो। वास्तवमा कोही पनि आफू अब सबैजना हामी यात्रीहरू को कुन स्थितिमा छ, को कतिको होसमा छ भन्ने मात्रै हो भिन्नता। खासमा अब जो पनि कसैसँग बस्दाखेरि हामी एकदम ड्रेन्ड हुन्छौँ नि, उसको ऊर्जाले नै त्यो रस लिइरहेको हुन्छ, उसको पनि फल्ट होइन।
उसको ऊर्जाले त्यही किसिमको रस लिइरहेको हुन्छ।
हामी केही न केही कुरामा फिड गर्छौँ कि शक्तिहरू फिड हुने भनेको चाहिँ अटेन्सनमा हो। शक्तिलाई तिमी के गर, शक्ति फिड हुने भनेको अटेन्सनमा हो कि रेकग्निसनमा हो। अनि त्यहीँबाट शक्ति थ्राइभ हुन्छ। जुन शिवशक्तिको कुरा छ नि, त्यो पनि त्यस्तै नै हो, ऊर्जा ब्यालेन्सको कुरा हो कि। अब त्यहाँ एकअर्काको परिपूरक नहुँदासम्म अब एउटाले चाहिँ त्यो रस लिइराख्ने होइन, अब आफ्नो स्थिति कस्तो छ त्यो हेरेर पनि हुन्छ। त त्यो भनेको चाहिँ ए यो त राम्रो एनर्जीमा रहने रहेछ, अरूले ड्रेन गर्दैमा ड्रेन हुने भन्ने कुरा आउँछ होइन। तिमी आफै पनि गुरुको सानिध्यतामा छौ, तिमी एकदम मजाले बुझ्छौ। गुरुहरू जहाँ पनि जाने जे पनि गर्ने गर्नुहुन्न नि, उहाँहरूको एउटा
लाइफस्टाइल हुन्छ, एउटा ऊ हुन्छ।
बाँधेको भन्दिनँ, त्यो उहाँहरूको जस उहाँहरूलाई थाहा हुन्छ कि आफ्नो ऊर्जा क्षय हुन्छ नि त। त्यो क्रियाकलापमा त्यस्तो सङ्गतिमा हामी किन जाने त, नजाने होइन।
जस्तै यो भनिसकेपछि मलाई इन्ट्रेस्टिङ, जस्तै हामी हिलिङ गर्दाखेरि, रेकी गर्दाखेरि हामीले हिल गर्छौँ नि मान्छेलाई, त्यो बेलामा जो जो रेकी हिलरहरू हुनुहुन्छ त्यो बेलामा उहाँहरूले उहाँको त्यो अघि हजुरले भन्नुभएको थियो नि अघिको अरूको कर्म किन लिने भनेर चाहिँ, त्यो बेलामा त्यो कर्म साँच्चीकै लिएको हुन्छ त्यो बेलामा?
हुन्छ। यो कस्तो भन्दाखेरि एक किसिमको इन्टरफेरेन्स हो नि त। तिम्रो कर्म यात्रा त तिमीले जसरी पनि तय गर्नु छ। कोही एउटा प्र्याक्टिसनर आयो, एनर्जी च्यानल गरेर रिडिरेक्ट गरिदियो, त्यो ऊर्जा जुन उसको कर्म भोग छ अथवा सताइरहेछ केही कुराले उसलाई, केही विकारहरू परिस्थितिहरू आइरहेको छ भने उसले भोग्नु त पर्ने हो वास्तवमा, तर अर्काको इन्टरफेरेन्सले गर्दा तिमीले त्यो रिडिरेक्ट गरिदिरहेछौ ऊर्जा। अब त्यो काहीँ न काहीँ त जान्छ नि त। कहाँ जाने त भन्दा इजी वे आउट भनेको चाहिँ जो मिडियम भएर बसिरहेको छ ऊमा जान सजिलो के। त्यो कारणले गर्दा म यो यात्रा लिन्न भनेको हो। तर मलाई यति ब्लेसिङ छ नि, म एकदमै अहोभावमा छु यो कुरामा चाहिँ, मैले लिनु पर्दैन। अब मलाई थाहा छैन फेरि है किन भनेर, मैले मागेको भएर हो कि म यो कुराबाट भाग्दा भाग्दा त्यो पनि अस्तित्वले यो हो तेरो मार्ग भनेर देखाइदिइसकेपछि अब मैले लिनु पर्दैन।
एनर्जी
मैले कसैको पनि, मैले जति पनि सेसनहरू अफर गरिरहेको छु छुन्छ, मलाई केही न केही फिल हुन्छ, केही न केही देखिरहेको हुन्छ, तर मैले उहाँहरूको कर्मभोग चाहिँ मैले लिनु पर्दैन। त्यो विधि नै त्यस्तै छ कि त्यो आफै च्यानल हुन्छ, जहाँ जानु पनि त्यो एनर्जी त्यहीँ नै जान्छ। किनभने मैले उहाँहरूलाई पीडाबाट मुक्त गरेर उहाँहरूको बाधा अडचन पन्छाइदिने काम होइन। मैले भनेको पनि छु, मैले सेसनहरू अफर गर्दाखेरि इन्टेन्सनै त्यही हुन्छ, उसलाई उसको कर्मयात्रा देखाइदेऊ, उसलाई उसँगै दर्शन गराइदेऊ भन्ने। मैले भनेको होइन कि त्यो त्यस्तै नै हुन्छ।
अनि त्यो जस्तै हजुरले भन्नुभयो त्यो एनर्जी एक प्रकारले च्यानल आफै आफ्नो ठाउँमा जान्छ होइन। जस्तै अरूहरू पनि हिलरहरू हुनुहुन्छ नि जसले आफूमा त्यो एनर्जी आफूमा आउँदा त्यो आफ्नो एनर्जी चाहिँ कसरी क्लियर गरिराख्नु भएको हुन्छ उहाँले चाहिँ?
त्यो त अब आफ्नो विधि होला होइन, आफ्नो आफ्नो हुन्छ नि प्र्याक्टिस त।
ए
तिम्रो अब रुट के हो, त्यो रुट के हो त्यही अनुसारकै इन्ट्युसनहरू आउँछ। जो ऊर्जामा काम गर्ने जति पनि हुनुहुन्छ साँच्चैको है, फेरि साँच्चै त्यो कलिङ आएर आफ्नो मार्ग देखेर ए ल यो हो है भनेर उहाँहरू केही न केही यात्रा साक्षात्कार गर्दै गर्दै गरिरहनु भएको छ भने उहाँहरूलाई पक्कै पनि इन्ट्युसन केही न केही आउँछ, गाइडेन्स आउँछ होइन। त्यति अहोभागी छौँ कि हामी सबैजना, सबै बिइङ बनाएर सबैजना हामी ब्लेस्ड हो।
त्यसमा त्यो आफ्नो हुन्छ, क्लिन्जिङ गर्ने अथवा के गर्ने, होइन?
हामीले जस्तै भन्छौँ नि, जस्तै ब्लकेजहरू छ, त्यो खुल्छ नि, होइन? ब्लकेजहरू, ब्लकेज भन्ने बित्तिकै कसरी बुझ्छौँ कि ब्लकेज भने चाहिँ के हो भएपछि ब्लकेज हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ हामीले। जस्तै हामीले ब्लकेज छ, उहाँको यो हिलिङ गर्नुपर्छ, उहाँको थेरापी गर्नुपर्छ, अनि यो बिस्तारै क्लियर हुँदै जान्छ भन्छ नि। त्यो ब्लकेज चाहिँ के हो खास गरी?
अब यसलाई ऊर्जाको रेल्ममा भन्दा पनि थोरै मेटाफोरिकली बुझौँ है। जस्तो पोस्चर मेन्टेन गरेनौ भने तिम्रो स्पाइनहरूमा विकारहरू आउँछ। खानपानमा ध्यान दिएनौ भने तिम्रो ग्यास्ट्रोइन्टेस्टिनल हेल्थ बिग्रिन्छ, होइन? तिम्रो सङ्गति राम्रो भएन भने तिम्रो आचरण त्यही हिसाबको सङ्गति जस्तो छ त्यस्तै आचरण हुँदै जान्छ। ब्लकेज हुने भनेको पनि हाम्रो अब सङ्गति, आफ्नो काम कस्तो छ, कस्तो माहौलमा भइरहेको हुन्छ, नचाहिने कर्म हामीले बोकेर हिँडिरहेको हुन्छौँ। म हरेक कुरामा चाहिँ अथवा हरेक मान्छे एसोसिएटेड हुन आउँदाखेरि मैले भनेअनुसार हुनुपर्छ भनेर मैले जबरजस्ती कर्मभार बोक्न थालेँ भने, अनि कतिपय त हामीले जानी जानी पनि कर्म लिइरहेकै हुन्छौँ अर्काको। त्यो कारणले गर्दाखेरि पनि आफ्नो ऊर्जा त्यो फ्लो नै, त्यो प्यासेज बन्द हुन्छ। इन्टरेक्सनले गर्दा पनि हरेक दिन हेर न, हामी कति इन्टरेक्ट गरेर हुन्छौँ। इन्टरेक्ट भनेको बाहिर गएर मान्छेसँग बोल्नै पर्छ भन्ने जरुरी छैन। तिमीले आफूलाई जे फिड गर्छौ त्यो सबै इन्टरेक्सन हो। कन्टेन्ट कस्तो हेर्छौ, सङ्गति कस्तो छ, काममा वातावरण कस्तो छ, पारिवारिक माहौल कस्तो भइरहेछ, त्यसमा तिम्रो अन्तर्यात्रा कस्तो भइरहेछ, त्यो सबै कुराहरू कस्तो हेर्नलाई कहीँ जानै पर्दैन क्या।
आफ्नो सर्कल सराउन्डिङ के चलिरहेको त्यो अनुसारको ब्लकेज
आफैले नै त्यो बुनेको त हो नि।
अनि यो कुरामा जस्तै कुण्डलिनीको कुरा पनि आउँछ यसमा।
कुण्डलिनीको कुरामा हामी यसरी बसेर क्षणिक छलफल गर्ने विषय नै होइन।
इन्टेलेक्चुअल इन्टरटेनमेन्ट मात्रै हुन्छ यो भनेको फेरि।
कुण्डलिनी तिमी आफै पनि त्यसको थोरै तिमीलाई केही झल्को, तिमीले पनि केही कुरा विटनेस गरिरहेछौ, होइन? त्यो जुन जुन हामीले साक्षात्कार गरिरहेको हुन्छौँ त्यो विषयलाई कति कुरा हामीले भन्न मिल्छ, तर आफ्नो यात्रामा साक्षात्कार गरेको कुराहरू जहाँ कोही पनि जोसँग पनि भन्ने नै होइन, त्यो टेबल टकको विषय नै होइन कि। होइन, भनेको छ आएर कसैले कुण्डलिनी एक्टिभेट गरिदिन्छु भनेको छ, कसैले तेस्रो नेत्र खुलाइदिन्छु भनेको छ, लिन सक्छ त्यो ऊर्जा मान्छेले? अहिले
खुलाइदिएपछि मेनिफेस्टेसन एकदम कडा हुन्छ भनेर पनि हिँडेको छन्, होइन?
प्रभु लीला हो कि यो, सबैले सबै कुरा गर्नलाई छुट छ हेर, त्यही भएर भइ नै रहेछ, अस्तित्वले आफै सम्हाल्छ।
मेनिफेस्ट भनेपछि चाहिँ हजुरले कसरी हेर्नुहुन्छ मेनिफेस्टेसनलाई?
मेनिफेस्ट गर्न जरुरी छैन। जो मान्छे डरमा बसिरहेछ उसले मेनिफेस्टेसनको थियोरीलाई अँगाल्छ कि त्यहाँ जानु नै छैन। के कुरा मेनिफेस्ट गर्नु पर्यो भने क्या, सबै कुरा छ त दिएको अस्तित्वले, के कमी छ र?
के कमी छ र?
अब अतृप्तिमा छ मान्छे, भयमा बसिरहेछ, होइन, सेक्योर्ड फिल गरिरहेको छैन, यस्तो यस्तो छ सिनारियो, यो स्थितिमा भएको मान्छेलाई चाहिँ ओहो होइन मैले चाहेको अझ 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 प्राप्ति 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 मात्रै छ भनेपछि त अब उसलाई मेनिफेस्ट यो हामीलाई जरुरी छैन।
अर्को ब्लकेजको अर्को कारण त्यो पनि हुन्छ होला।
ए बाबा, अहिले यो मेनिफेस्टेसन यो सबै अब यति धेरै विधिहरू दिनुभएको छ
पनि भइसक्यो अलिकति हो।
यसले गर्दा मान्छेहरू झन् एङ्सियस भएको देखाएको छु मैले कति। ला मेरो आज छुट्यो, मैले यसरी लेख्नुपर्ने, डायरीमा लेखिरहेको थिएँ, यो भएन त्यो भएन, अब झन् एङ्सियस भइरहेछ,
त्यसैमा एट्याच हुन थाल्यो कि अब
छुट्यो भन्ने भयो। ए बाबा, त्यही सबै आफूले बोकेको यो भारहरू बिसाउने यात्रामा छौँ हामी, झन् सङ्घालिरहेछ भनेपछि त त्यसले पीडा बाहेक अरू के दिन्छ त?
के एक्सपेक्ट गर्ने भने जस्तो हो। अझ मेनिफेस्ट गर्दाखेरि अब कसैको भएन भने पनि साह्रै सायद मेरै गल्ती थियो होला भनेर फेरि आफैलाई पनि गरेर त आफै डिप्रेस हुन पनि थाल्छन् फेरि।
तर आजकलको युवाहरू, मैले धेरै कुरा गरेर आउँछु, यो डिप्रेसन र एन्जाइटी एकदमै बढाएछ कि, स्पेसली यो यङ जेनेरेसनहरूलाई, होइन? अब यो के कारणले थाहा छैन, जस्तै अब रेस्टलेसनेस छ सोसियल मिडियाहरूको, एकैछिन पनि केही कुरा हेर्न सक्दैन, स्क्रोल गरे गरे गर्छन्, होइन? त्यसले हो कि या अहिलेको वातावरणले हो कि, हजुरले हिल गर्दाखेरिको यो यात्रामा यङ जेनेरेसनको के कारणले हजुरले सायद यो यो कुरा हेऱ्यो भने चाहिँ उहाँहरूको चेन्ज होला, या मैले देखेको अनुसार चाहिँ सायद यस्तो यस्तो कारणले यो किसिमको भइरहेछ भन्ने हजुरले हजुरको यो एक्सपिरियन्समा चाहिँ के भन्छ?
आफ्नो स्थितिले प्रोसेस गर्न सक्ने भन्दा लोड हामीले लिन खोज्यौँ भने यसै पनि चिन्तित हुन्छ मान्छे।
मेमोरी फुल हुन्छ।
अनि कम्पेरिजन पनि हो, जुन हामीले बाहिर देख्छौँ अहिले सोसियल मिडियाको जुन सो अफ। म पनि एक्टिभ छु है, तर म कस्तो भन्दाखेरि मैले आजसम्म सोसियल मिडियाले मलाई एकदमै हार्म गर्यो, म डिएक्टिभेट गर्छु भन्ने मलाई त्यस्तो परिस्थिति आएको छैन, किनभने म इन्डिफरेन्ट हुन सक्छु। मलाई चाहियो भने म एक्टिभ हुन्छु, मलाई चाहिएन भने म इनएक्टिभ हुन्छु। पुरै कट अफ गरेर मेसेजेस, कलहरू के पनि लिँदैन, म मजाले डिटक्समा बस्न सक्छु। त्यसको लागि मैले फोन अफ पनि गर्नु जरुरी छैन। मभन्दा पर राखिदिएपछि ल म लिन्न भनेर भनेपछि लिन्न। त्यसमा अब
कन्ट्रोल छ त्यो भनेको।
होस छ भनौँ।
होस छ।
कन्ट्रोल गर्न खोजे भए अझ म पनि विचलित हुन्थेँ होला। होस छ, त्यही भएर त्यो कुराले फरक पर्दैन। तर सबैजना त्यस्तो हुँदैन। अहिले बच्चाहरूलाई पनि यो सूचना प्रवाह धेरै नै हुन थाल्यो कि चाहिने भन्दा बढी कुराहरू देखिरहेछ। यहाँ यस्तो भयो अरे, त्यहाँ त्यस्तो भयो अरे, त्यो भयो अरे, ल यस्तो गर्नुपर्छ अरे, उस्तो गर्नुपर्छ अरे, होइन रे, ओहो यति धेरै थियोरिज, होइन? हामीलाई खुसी हुनलाई के चाहिन्छ भन त?
नर्मल खुसी हुन त घाँस बाँस कपास, अनि त्योभन्दा अलिकति खुसी हुनको लागि त हामीलाई चाहिने भनेको त एउटा आनन्द।
खुसी हुनलाई घाँस बाँस कपास चाहिने पनि होइन रहेछ, मैले त्यो देखेको छु।
सांसारिक उसमा।
हो। अब उहाँको स्थितिले के भन्यो, मैले एउटा ओम बाबा शिवपुरीमा भेटेँ। उहाँ 15 वर्ष भएको थियो त्यो समयमा तल नओर्लेको है। अब अहिले भेटेको छैन मैले उहाँलाई। उहाँको आँखा एउटा बिरामी थियो, हस्पिटल जाने भनेर मैले पनि त्यही सोधेँ, सबै यात्रुहरूले त्यही सोध्नु हुँदो रहेछ। अनि मैले एउटा आँखाले देखिरहेको छु बा, यो केही कर्म हो, यो त मैले यो कटाइहाल्छु नि, मलाई केही दुःख दिएको छैन, एउटा आँखाले प्रष्टै देखिरहेको छु। मलाई कतिले भन्नुभयो जाउँ भनेर, त्यो मैले उपचार गरेर फेरि म अर्को केही अभिभार मैले भोग्नुपर्छ, म भोग्दिनँ भनेर भन्छु। ठिक छ, मलाई आनन्दै छु, केही भएको छैन, मलाई यसले हानि गरेको छैन भनेर भन्छु कि।
भनेपछि म एउटा आँखामा पनि खुसी नै हुनु।
अँ।
के रहेछ त खुसी?
उहाँले भरपेट खान पाएर उहाँको सबै बेसिक निड्सहरू फुलफिल भएर उहाँ खुसी भएन। उहाँ आफ्नो चेतनामा जागृत भएर, उहाँ आफ्नो चेतनासँग नजिक भएर खुसी भएको हो कि। जब आफू जस्तोसुकै परिस्थितिमा है ऋषभ, बेसिक निड्स फुलफिलमेन्ट भएन भने पनि जस्तोसुकै परिस्थितिमा पनि आफू आफूसँग नजिक हुँदासम्म त्यो मान्छे तृप्त हुन्छ, खुसी हुन्छ। जब आफूबाट अलिकति पनि टाढा गयो नि, अनि छटपटिन थाल्छ कि।
भनेपछि खुसी
पानीमा बस्ने जीवलाई तिमी एकैछिन बाहिर ल्याएर राख्देऊ न, त्यस्तै हो क्या हामी पनि। आफ्नो चेतनाबाट टाढा जाने बित्तिकै छटपटिन थाल्छौँ हामी।
भनेपछि आफ्नो चेतनासँग एट्याच्ड हुनु नै एक प्रकारको खुसी।
अट्याच्ड होइन, इन्डिफरेन्ट भएर नजिक हुन सक्छौँ। त्यसमा पनि आसक्ति हुनु भएन, ओहो भनेर। जस्तो यो चाहिँ अब चेतनासँग अट्याच्ड भनेको तिम्रो अब हामीले कति विधिहरू प्रयोग गर्दाखेरि तिमीले सुनिरह होला, ओहो मैले त आज ध्यानै गरेको छैन भनिरहेको सुनेको छौ।
त्यही टेन्सनमा दिन बित्छ उनीहरूको। मैले बिहान
ध्यान विधिमा जाँदैछ, त्यसमा पनि उसलाई छुट्यो भन्ने छ, त्यसले चिन्ता मात्रै दिइरहेछ, उसलाई पीडा मात्रै दिइरहेछ।
अझ दिनमा कहिलेकाहीँ अझ ब्याड घटना घटिदियो भने त त्यसैको दोष लगाइदिन्छ नि।
ल मैले आज यो गरेको थिएँ नि, त्यही भएर। छुट्यो, फेरि सम्हाल्ने, फेरि सम्हाल्ने।
ओसिडी जस्तो।
ए होस साध्या छ भनेपछि त्यो होसलाई त फेरि ए भनेर त्यो जागृतिमा त आउन सक्ने क्षमता रहेछ भन्ने त थाहा हुन्छ नि त आफूलाई। छुट्यो त छुट्यो, म जहाँ छु त्यही नै ध्यान हो कि। सन्ध्यामा आफूसँग बस्ने आफ्नो होला रिचुअल, बिहानको समय कसैलाई नदिने आफैसँग बस्छु भन्ने होला। तर कुनै समय परिस्थितिमा कहाँ हुनुपर्ने हुन्छ त्यही नै त्यो तृप्ति घटित हुनु पर्यो कि त्यो चेतनासँगको मिलन जुन हुने समय हुन्छ त्यही बेलामा नै सम्भव हुनु पर्यो। सबैलाई एउटै किसिमको हुन्छ भने होइन फेरि। जो छटपटिराख्नु भएको छ त्यो पनि उहाँहरूको यात्रा हो, त्यो गलत भनेको पनि होइन फेरि। तर त्यसलाई हामीले हेर्न चाहिँ सक्छौँ कि होस र बेहोस, यो स्विच अन र अफ गरे जस्तै हो।
अनि यो जस्तै आध्यात्मिक यात्रामा जुन मान्छे गइरहेको हुन्छ नि होइन, उहाँहरूलाई आफ्नो पर्सनल बानी बेहोर या पर्सनल जुन उनीहरूको बानी छ होइन, या अझ यता बुद्धिज्मको टर्ममा पञ्चशीलमा बस्नु भन्छ नि, केही स्पिरिचुअल उसमा बस्नेहरू आफ्नो बानी बेहोरा भयो या आफ्नो डे टु डे एक्टिभिटी यो चेन्ज गर्न कति जरुरी छ स्पिरिचुअलको मान्छेलाई, स्पिरिचुअल पाथमा हिँडेको मान्छेलाई भन्नाले राम्रो छ भने त ठिक छ होइन, अब केलाई राम्रो भन्ने केलाई नराम्रो भन्ने अर्को कुरा आउँछ फेरि होइन। तर आफ्नो बानीले त्यसले फरक पार्छ स्पिरिचुअलको जर्नीमा, जस्तै नराम्रो बानी छ या केही छ भने कतिको चेन्ज गर्नुपर्छ आफूलाई?
पञ्चशीलको मार्ग पालना गरेर बस्नेहरू हुनुहुन्छ, गुरुले दिनुभएको ज्ञानहरू अनुसरण गर्नेहरू हुनुहुन्छ होइन। त्यो विषयमा हामीले अहिले चर्चा गर्न खासै जरुरी पनि हुँदैन। के भन्न मिल्छ भन्दा यसमा हामीले जब तिमी थोरै थोरै गरेर होस साध्न थाल्छौ, तिमीलाई आफ्नो विकारसँग तिमी साक्षात्कार हुन सक्छौ भनिसकेपछि अघि त्यो कोख छोडा जस्तै हुन्छ कि त्यो कुराहरू तिम्रो नजिक नै आउँदैन, आफै छुटेर जान्छ, तिम्रो आचरणहरू आफै रूपान्तरण हुँदै जान्छ। थोरै होस चाहिँ साध्नु पर्यो। सबै कुरा तयारी गरेको छ, सबै नियम कायदा मजाले पालना गरेर बसेको छ, तैपनि 40औँ वर्ष भइसक्यो, 50औँ वर्ष भइसक्यो, मान्छेलाई ध्यान घटित भएको हुँदैन। त्यो पनि देखा होला हौ। त्यो किन हुन्छ त? उसले त सबै आचरण पालना गरेको छ, के कुराले चुक्यो त? किनभने उसले गर्नको लागि गर्यो नि त।
गर्छु भनेर गर्यो, त्यसैको पछि गा जस्तो टाइपको भयो।
अथवा त्यहाँ केही अहमले गर्दा अथवा त्यही त कुनै पनि हामीले अब ध्यान विधिहरू, ध्यान भनेको त मैले तिमीलाई सिकाउँछु, ए बाबा विकारहरू पखाल्ने कति धेरै माध्यम छ, हामीले त्यसलाई त्यो टुललाई प्रयोगात्मक ढङ्गले लग्यौँ भने हामी पखालिँदै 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 जान्छौँ। अनि ध्यान त तिमीले मलाई सिकाउने, मैले तिमीलाई सिकाउने हो र भने घटित हुने होइन आफै। जसरी अल्छी लाग्छ नि त्यस्तै गरी ध्यान पनि लाग्छ कि।
ध्यान त त्यसै त आनन्दको कुरा रहेछ भने जस्तै रहेछ।
ध्यान लाग्छ कि।
त्यो बसेर पल्टी कसेर म ध्यान गर्छु भनेर लाग्ने होइन।
त्यो चाहिँ कस्तो भन्दा ऊर्जा फ्लो हुनको लागि सहजीकरण गर्ने एउटा माध्यम हो पोस्चर, यो कुराहरू। अब तिमी यत्तिकै पनि बसेर तिमी ध्यानमय स्थितिमा यो कार्य जुन अब अहिले हाम्रो यहाँ आदान प्रदान भइरहेछ यो नै ध्यानमय भएन भने, तिमीले गरेको हरेक कार्य नै ध्यानमय भएन भने, त्यो पोस्चरमा बस्दा मात्रै ध्यान लाग्यो भने त त्यो त तिमी कि त तिमीले आफूले आफूलाई चिट गरिरहेछौ, कि त कसैलाई देखाउनलाई गरिरहेछौ, कि त तिम्रो इगोले घुमाइरहेछ, तिमी घुमिरहेछौ,
कि त गलत ऊ भइरहेछ,
त्यहाँ केही न केही तालमेल मिलिरहेको छैन कि।
ध्यान भनेको हरेक क्षण जतिखेर पनि घटित हुन सक्छ। जस्तै हामीले यत्रो ठुलो कुरा गऱ्यौँ, तर मैले हजुरलाई एउटा सिम्पल टर्मैबाट आजको दिनसम्म हजुरको पहिलाको सरू नेपाल र अहिलेको सरू नेपालमा के फरक हजुरले देख्नु भएको?
थोरै थोरै होस सम्हालिएको छ जस्तो बोध हुन्छ मलाई।
पहिलाको
भ्रम होइन कि बोध। जस्तो कति कुराले मलाई पीडा दिन्थ्यो, म कति जानेर अब अन्जानमा पनि म नै सेभियर जस्तो है त्यस्तो लाग्थ्यो। अनि यो सबै कुरा मैले नै गरिदिनुपर्छ आफ्नो आफन्तहरू परिवारमा अथवा कसैको पनि केही त्यस्तो पीडाहरू देख्यो भने कसरी होला, त्यो बोधहरू थोरै थोरै गरेर होस चाहिँ सम्हालिएको छ, रूपान्तरण हुँदैछ, आफ्नो चेतनाको नजिक पुग्दैछु भन्ने हुन्छ। कोर्स रूपान्तरण त हामी त्यसकै लागि त आएको होइन। त्यो कस्तो हेभी कुनै कुनै समयमा छ नि त त्यो समयहरू। अनि जे घटिरहेको हुन्छ त्यो कुरालाई कति समय बेहोसीमा लाउन नि अब के गर्ने भने जस्तो होइन, त्यो स्थितिबाट पर्सपेक्टिभ त रहेछ नि, कसरी हेर्ने घटनाक्रमलाई, किन बोक्नु पर्यो सबै कुरा बोक्न जरुरी छैन, खाली हुने खाली हुने। अब त्यो भन्न थालेदेखि नै ऋषभ यति आनन्दमा छु अहिले। अब त्यही पनि अब स्टिल पनि त्यो आनन्दमा छु, होस अलिअलि गर्दै साँधिँदैछ, रूपान्तरण भइरहेकै छ, तर पनि आफ्नो कार्मिक यात्रा त्यो घटित भइ नै रहेको छ। खाली हुँदैछु भन्छु है म, जति पनि कार्मिक जन्जालहरूमा अहिले म छु त्यसलाई पनि कमसेकम हेर्न सक्ने त्यो क्षमतालाई हेर्दैछु, हेर्न सक्ने क्षमतालाई पनि हेर्दैछु। त्यसमा मलाई घमण्ड छैन कि ओहो भनेर, एकदम सामान्य कुरा रहेछ त्यो। त्यति कारणले त हामी चेतनशील छौँ होइन, त्यसमा के को घमण्ड गर्नु भने।
हजुर त एक प्रकार लकी पनि हुनुहुन्छ, जस्तै बच्चैदेखि बौद्ध जस्तै पवित्र ठाउँमा जन्मिनु भयो, यहीँ बस्नुभयो, अहिलेसम्म पनि यहीँ छ हजुरको त्यो सेन्टर पनि यहीँ छ होइन। बच्चैदेखि यो बौद्ध क्षेत्रलाई हजुरले भनौँ न कस्तो महसुस हुन्थ्यो हजुरलाई यहाँ बस्दाखेरि?
म घर आएँ भने जस्तो हुने। धेरै समय त अब यत्रो समय बौद्धमा जन्मेर घुमिफिरी बौद्ध आएको छ नि त, त्यत्रो समय कहाँ कहाँदेखि कहाँ कहाँ बस्दाखेरि धाई धाई बौद्ध आइन्थ्यो नि त। त्यहाँ आइसकेपछि त मलाई भिडभाड म देख्दै देख्दिनँ, भिडै देख्दिनँ। होइन, यो त कहानीहरू अनेकौँ होलान् होइन, स्तूपालाई लिएर हामीले धेरै धेरै भर्जनहरू सुनेका पनि छौँ। यो त ताराहरूले रक्षा गरेको, वज्रयोगिनीले वरदान दिएको, डाकिनीहरूको संरक्षणमा भएको क्षेत्र हो नि त। त्यही भएर त त्यो सबै कुराहरू घटित भएर यो भूमि त्यसरी अहिले पनि त्यो अस्तुहरू छ भनौँ न। अस्तु भनेको चाहिँ अब त्यो गइसक्यो, सेलाइसक्यो, अनि त्यसको अस्तु भने होइन कि त्यो ऊर्जाको केही छ कि त्यो जागृति स्थिति छ।
डाकिनी भनेपछि कुरा गर्नु मन लागिहाल्छ कि, फेसिनेटिङ छ नि त सुन्दाखेरि। हजुरले कसरी हेर्नु भएको छ डाकिनीहरूलाई भन्नाले कसरी?
अहिले त डाकिनीहरू त प्रोटेक्टर नै हो होइन। यसलाई शारीरिक रूपमा भन्दा पनि यो अशरीरी रूपमै हुनुहुन्छ, शक्ति नै हो, प्रोटेक्टर हो होइन। फियर्स रूप लिनु पर्यो भने त्यो पनि हुन्छ। सबै ऊर्जाको स्रोतहरूलाई, सबै जीवाणुहरूलाई रक्षा गरेर बस्ने हो कि। अब अहिले यहाँ मान्छेले जसलाई नि ए तिमी त डाकिनी रहेछौ भनेर भन्दा
अलिकति राम्रो झन् देख्यो भने त हजुरलाई त कति डाकिनी भन्छ
होइन। संवाद हुन्छ होइन, डाकिनीहरू आउनुहुन्छ, बसिरहनु भएको छ कि रक्षा गरेर होइन। मैले स्वघोषित गर्नु जरुरी नै छैन, मैले गर्ने त्यो गरेर हिँड्नु नि परेको छैन। तर आफ्नै स्वरूप हो, त्यही नै स्वरूप, जस्तो विभिन्न देवीहरूको स्वरूपहरू हामी किनभने साक्षात् शक्ति स्वरूप हो नि त, हामी त्यही नै जिइरहेको छौँ।
चित्तको स्वरूप भने जस्तै।
आज
थोरै भित्र हेर्ने कोसिस गऱ्यो भने हामीहरू सबैजना त्यही नै हो, जाग्नै आएको हो। त्यो बेहोसीबाट होसमै जानकै लागि हामी यत्रो कर्मजालमा आएको छौँ। अब त्यो पनि पखाल्नलाई नै हो।
आज हजुरले चाहिँ युथ्सहरूलाई, स्पेसली भनौँ स्पिरिचुअल जर्नीमा हुनुभएकोहरू, जो कि कहिलेकाहीँ डिमोटिभेट हुनुहुन्छ, म के गरिरहेको छु, अलिकति बेसी सेन्सिटिभ फिल हुने, म के गरिरहेको छु फिल हुने हुन्छ नि, आजकल त झन् स्पिरिचुअलले त्यस्तो बनायो। हजुरले उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई त के भनौँ, किनभने मैले खासमा अब यो स्थितिमा बसेर उहाँहरूलाई भन्न मिल्ने कुरा खासै नहोला है। यो अहिले जुन यो ऊर्जा मण्डलमा जे पनि प्रवाह भइरहेको छ, यो त्यसको पनि उपज हो, होइन? उहाँहरू विक्षिप्त हुनुहुन्छ अथवा कन्फ्युज हुनुहुन्छ, त्यो उहाँहरूको यात्रा हो, सम्हालिनुहुन्छ। कम मैले भन्ने युथहरूलाई भन्दा पनि अभिभावकहरूलाई, उहाँहरूको अघि पछि हुने साथीभाइहरूलाई, अग्रजहरूलाई चाहिँ भन्न मिल्छ होला सायद। उहाँहरूसँग थोरै कम्प्यासनेट भइदिनु, होइन? नियम कानुनमा बाँध्न नखोज्नु। भर्खरै फक्रिँदै गरेको फुललाई हामी मलजल गर्न बाहेक केही गर्न सक्दैनौँ, त्यही नै गरौँ। अनि उहाँहरूलाई पनि, उहाँहरूलाई भन्न मिल्ने एउटा कुरा भनेको थोरै थोरै कोसिस गरेर आफूभन्दा अरूको जीवन किन भिन्न छ भनेर लाग्नुभन्दा पनि ओहो, आफूसँग के छ, के के छ भनेर त्यो कुरालाई चाहिँ उहाँहरूले पनि हेर्न मिल्छ। त्यो हेर्न सक्नुभयो भने पनि उहाँहरूको आफै यात्रा अगाडि बढ्छ।
हजुरसँग गफ गर्दा चाहिँ धेरै के भन्छ, इन्साइटफुल विजडमहरू, त्यो प्रेजेन्स, त्यो कामनेस, होइन, धेरै कुरा सिक्न पनि पायौँ। हाम्रो भ्युवर्सहरूले पनि धेरै कुरा अभियसली आज थाहा पाउनुभयो, सिक्नुभयो। अनि हजुर यहाँ आइदिनु भयो, त्यसको लागि फेरि हामी धेरै कृतज्ञ छौँ। र हामीसँग सानो एउटा गिफ्ट छ यो रेपा नेपालको तर्फबाट।
हजुर।
गिफ्ट हजुरलाई।
Thank you. Help others. Life is beautiful.
त्यही इन्साइटफुल टक्सको लागि do watch our podcast. Thank you.